गढीकी शैलेश्वरी बाजुरा मालिका, रक्षा गरे मालिकार्जुन दाइनी भ्या कालिका। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदा चाहिँ कार्यक्रम चाँचरीमा एकजना पाहुनालाई लिएर यहाँहरू सामु उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीले एकजना लोक दोहोरी गायिकालाई निम्त्याएका छौँ। उहाँका थुप्रै थुप्रै गीत सङ्गीतहरू छन्। लोक सङ्गीतको क्षेत्रमा उहाँ एउटा प्रतियोगी गायिकाको रूपमा पनि चिनिनुहुन्छ। गीता रेउले हुनुहुन्छ हामीसँग। हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनु कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा तपाईँलाई।
नमस्कार, धन्यवाद।
निकै छौ?
एकदम।
बड्डा कहाँ छन् त?
बडा पनि निका छन्,
अनि बच्चा बच्ची ठिकै छन् के?
सबै निका छन्।
गोरस पनि छ त काठमाडौँमा के गाई गोरस?
छैन।
अब यहाँ त नेपालको मध्यपश्चिमाञ्चल विकास क्षेत्रको दाङ जिल्लामा जन्मिनुभयो। 2052-53 सालदेखि एउटा गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, एउटा प्रतियोगी गायिकाको रूपमा पनि हुनुहुन्छ। कसरी चलिरहेको छ यतिखेर, केमा व्यस्त हुनुहुन्छ?
गीत सङ्गीतमै व्यस्त छु। त्योभन्दा बाहिर गएर, त्योभन्दा बाहिर बसेर बाँच्न सक्ने छैन, बाँच्न सक्दैन म आफै।
हजुर।
गीत सङ्गीत बाहेक टाढा भएर बाँच्नु गाह्रो छ।
यहाँलाई एउटा प्रतियोगी गायिकाको रूपमा पनि चिनिन्छ, के भएर यो उपाधिमा पर्नु भएको छ तपाईँ?
विशेष त म आफू चुनौतीसँग लड्न चाहने मान्छे।
हजुर।
जहाँ अप्ठ्यारो छ, जहाँ चुनौती छ त्यहाँ लड्न मन पराउँछु म। त्यसैले नेपालमा हुने विभिन्न किसिमका दोहोरी गीत प्रतियोगिताहरूमा 52-53 सालदेखि नै म भाग लिएर लड्थेँ। कोही ठाउँ जितेँ, कोही ठाउँ हारेँ, त्यो आफ्नो ठाउँमा छ। तर धेरै ठाउँमा चाहिँ जितेरै हिँडेको छु म। त्यही भएर मलाई लड्नै मनपर्छ, भन्नाले दोहोरीमा लड्न मनपर्छ।
अरे वाह, झगडा गरेर लड्ने होइन, एउटा प्रतियोगी हिसाबमा गीत सङ्गीतमा।
हजुर, झगडै हो त्यो पनि, सवाल जवाफ हो, त्यसमा पनि अझ उत्कृष्ट जवाफ दिन सक्नुपर्छ।
हजुर।
त्यो झगडा नै, झगडा त झगडै हो, तर साङ्गीतिक झगडा।
साङ्गीतिक झगडामा प्रतियोगीमा तपाईँ धेरै ठाउँमा भनौँ न एउटा सफलता हासिल गर्नुभएको छ।
हजुर हजुर, एकदम।
गीत सङ्गीतको क्षेत्रमा 2052-53 सालदेखि सुरुवात गरे पनि गीतहरू रेकर्ड गर्ने क्रममा कहिलेबाट सुरु गर्नुभयो, कसरी यो लाइनलाई पक्र्नुभयो यहाँले?
औपचारिक रूपमा गीत रेकर्ड मेरो 59 सालदेखि हो। त्यति बेला अडियोको जमाना थियो के अरे, म्युजिक नेपालबाट एउटा अडियो निकालेको थिएँ मैले, थानकोटमा सल्लाह पलायो भन्ने पहिलो गीत मेरो त्यही हो, आफ्नै शब्द आफ्नै लय सङ्कलनमा।
हजुर हजुर। कस्तो रह्यो त्यो गीत? सुरुमा 2059 सालको गीत हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
अडियोको हिसाबले राम्रै चलेको गीत हो।
हजुर
हे पहिल्यै हो नि मन मेरो मरेको, मन मेरो मरेको, फेरि किन भेट हुन परेको, थानकोटमा सल्लाह पलायो, धोका दिने निष्ठुरी मायालु किन मलाई फेरि बोलायो, धोका दिने निष्ठुरी मायालु किन मलाई फेरि बोलायो। विमल राज छेत्री दाई र मैले गाएको छु यो गीत।
हजुर। त्यतिखेर कतै मायामा धोका त भइसकेको थिएन?
त्यस्तो थिएन,
हजुर। तर यो गीत आफैले सङ्कलन गर्नुभयो, यहाँले लय शब्द पनि आफ्नै रह्यो।
एकदमै हो, हल्का मिल्दोजुल्दो चाहिँ छ। अब मेरो जीवनमा मेल नखाए पनि अरू कसैको जीवनमा मेल खान सक्छ।
हजुर। अनि गीत सङ्गीतहरू लेख्दाखेरि, शब्दहरू भाकाहरू बनाउँदाखेरि कसैको जीवनसँग मेल खाने अथवा आफूले भोगेका कुराहरूसँग मेल खाने कुरा हुन्छन् अथवा कस्तो रहन्छ यहाँले गीत सङ्गीत गर्दाखेरि?
मैले गरेका गीत सङ्गीतहरू हुन त त्यति धेरै त गरेको छैन, अरूको सङ्गीतको गीतहरू पनि गाएको छु मैले। शब्द धेरै अरूको पनि धेरै शब्द लेखिदिएको छु अरूको गीतको।
हजुर
कस्तो हुन्छ भने लोकलाई नै परेको परिवेश, लोककै परिवेशमा रहेर गाउने गीतलाई नै लोकगीत भन्ने हो नि, र लोकले नै मन पराओस् त्यो गीत, त्यस्तो हुन्छ।
हजुर।
प्राय शब्दहरू मैले लेखेको शब्दहरू लोक लयमै गाउने गीतलाई लोकगीत भन्ने हो, लोकले मन पराउने शब्द नै हुन्छन्।
यसरी गर्दै जाँदाखेरि त्यतिखेर गीत सङ्गीतमा अडियोको जमाना थियो, क्यासेटहरू बोकेर मान्छेहरू गाउँ गाउँतिर पनि बिक्री हुन्थे, थुप्रै व्यापार व्यवसाय पनि चल्थ्यो।
हजुर, एकदम। हजुर,
त्यतिखेर कस्तो रह्यो मार्केट यहाँको, त्यसबाट कमाइको हिसाबले भन्नुपर्दा?
कमाउन यो गीतले राम्रै कमायो, नकमाएको होइन। पहिलो गीतले मेरो लगभग त्यो जमानामा पनि 20-22 हजार अडियो गएको हो।
हजुर, गएको थियो।
हुन त त्योभन्दा अरू बढी जाने अरूका गीत पनि छन्, तर म आत्मसन्तुष्टि चाहिँ थिएँ, किनभने राम्रो कमाइ नभए पनि जे होस् 25% दर्शकहरूले मलाई त्यो गीतबाट, रेकर्डेड गीतबाट चिन्ने जुन मौका पाउनुभयो, त्यो माथि पनि मलाई एउटा क्यासेटमा एउटा कभरमा मेरो फोटो टाँसेर आउँदा नै गर्व लाग्यो नि मलाई आफूलाई।
हजुर।
म त्यसैको लागि हिँडिरहेको मान्छे, त्यसैको लागि नै सङ्घर्ष गरेर म यसो गर्छु भनेर अगाडि बढिरहेको मान्छे, म चाहिँ खुसी चाहिँ भएँ। तर यो लगानी अर्कैले गर्नुभयो, यो गीतमा लगानी अर्कैले गर्नुभयो, अर्कैले लिनुभयो, त्यो पैसाको हिसाबले चाहिँ आर्थिक हिसाबले मलाई फाइदा घाटा खासै केही भएन।
हजुर, कलाकारहरूले थुप्रै गीतहरू बनाउँछन्, रेकर्डेड गरेर एउटा कम्पनीलाई बुझाउँछन्।
हजुर,
त्यो बेलामा थुप्रै कम्पनीहरूबाट कलाकार चाहिँ ठगिएका पनि छन्। तपाईँ पनि योमा पर्नुभयो कि अथवा कस्तो भोगाई कस्तो छ यहाँको?
मलाई त सबभन्दा कभरमै फोटो आउने ठुलो लाग्यो त्यति बेलाको उमा।
हजुर।
म्युजिक नेपालले र जसले त्यसलाई त्यो गीतलाई स्पोन्सर गर्नुभयो उहाँहरूको सम्झौता भयो, के के भयो। अब कम्पनीहरूले त त्यो त हो नि, पहिलादेखि नै हो चलिआएको रूढिवादी भने जस्तै हो। धेरै धेरै कम्पनीहरू पनि त बिलाएर गयो नि त पछिल्लो समयमा फेरि।
हो हो, कतिपय कम्पनीवालाहरू चाहिँ धनी हुने, कलाकार चाहिँ मार्ने।
अहिले त्यही भएर धनी भएरै हराउनु भयो नि त, धेरै कम्पनीहरू हराएर गएको अवस्था भयो नि त। त्यति बेलाको जुन अडियो बेच्ने ताकाका हिट कम्पनीहरू कहाँ छन् त अहिले, धेरै छैनन् नि।
हो हो। अब यहाँले गीत सङ्गीतमै प्रतियोगिता त गर्दै जानुभयो। रेडियो नेपालमाबाट त्यतिखेर स्वर परीक्षाको जमाना पनि थियो त्यो बेलामा, अहिले पनि छ छन त, तर तपाईँले कहिले रेडियो नेपालमा कहिले सहभागी हुने?
हजुर, मेरो काठमाडौँमा औपचारिक बसाइ 59 सालदेखि नै हो।
हजुर
पहिला चाहिँ प्रतियोगितामा जहाँ प्रतियोगिता छ त्यहाँ गीत गाउन कुदिहाल्थेँ। मलाई रेडियोमा समाचार सुनिन्थ्यो, फलाना ठाउँमा दोहोरी गीत प्रतियोगिता राखेको छ उद्योग वाणिज्य सङ्घले भन्थ्यो, अनि कुदिहाल्थ्यौँ।
हजुर।
घरमा केही नभए तोरी चोरेर बेचेर भए पनि गीत गाउन गइहाल्थ्यो। म त्यो एक अनुभव हो, किनभने अब पैसा कम थियो त्यति बेला मान्छेहरूसँग।
हो।
अहिले चाहिँ के छ भने अब लोकदोहोरी आफूलाई त्यति एकदम लाग्ने होइन, तर मलाई के लाग्यो भने प्रतियोगितामै गाउँछु म, प्रतियोगितामै लडेर म ठुलो कलाकार बन्ने भन्ने मात्रै सोच थियो।
हजुर
रेडियो नेपालले आयोजना गरेका थुप्रै थुप्रै प्रतियोगिताहरूमा गएँ, फर्स्ट सेकेन्ड थर्ड तिनटै पोजिसन भइसकेको छु। त्यसपछि अनि मलाई त्यो भोइस टेस्ट गर्नुपर्छ भन्ने नै छैन क्या मनमै। अब हुन त त्यति धेरै मिठो भोइस त छैन पनि होइन, मनमै त्यस्तो लागेन मलाई, प्रतियोगिता गरे हुन्छ नि भन्ने लाग्यो।
हजुर।
पछि चाहिँ मैले 64 सालमा फेरि भोइस टेस्ट दिएँ र पास पनि भएँ त्यति बेला।
त्यति बेला रेडियो नेपालमा कुन गीत गाउनुभएको थियो यहाँले स्वर परीक्षा पास गर्दाखेरि चाहिँ?
मैले प्याउली फुल भन्ने गाएको थिएँ, एउटा सुदूरपश्चिममा गाइने गीत हो।
सम्झना छ हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हुन त ठेट्टै लय त नमिल्ला मैले गाउँदा होइन।
हजुर।
ए पानी तिर्खा लाउँदो हो त ऐसेलो किरमाडी जुला, बैशाख्या मूल भयालाई मुसिराई फुलिरहे प्याउली फुल, म क्यान लाउँदैन होला ऐसेलो किरमाडी झुला, फुलेका फुल भयालाई मुसिराई फुलिरहे प्याउली फुल, म क्यान लाउँदैन होला ऐसेलो किरमाली झुला, फुलेका फुल भयालाई मुसिराई फुलिरहे प्याउली फुल।
यो गीतबाट
एउटा गाएको थिएँ, तिनवटा गाउनुपर्छ, एउटा चाहिँ यो गाएको थिएँ मैले।
हजुर। प्यौली फुलले तपाईँलाई चाहिँ प्यौली फुल जस्तै स्वर परीक्षामा पास गरिदियो।
हजुर हजुर
हजुर, त्यसपछिका दिनहरूमा पनि थुप्रै गीतहरू चाहिँ गरिरहनु भएको छ होइन? देउडा गीतहरू पनि गाउनु भएको छ कि के छ?
हजुर। देउडा चाहिँ गाएको छैन मैले, धेरै जसो तिजका गीतहरू बढी गाएको छु एकदमै।
तिज पनि नजिक नजिक आउनु लाग्छ होइन? हामी हाम्रा दर्शकहरूलाई तपाईँको कुनै एउटा तिजको गीत पनि सुनाइदिनुहोस् न त।
पोहोर सालकै गीत गाउँछु। हुन त पहिला पहिला पनि छन् थुप्रै कलाकारहरूसँग गाएको छु मैले तिजको गीत, तर अब ताजै पोहोर सालको मात्रै सुनाउँछु यहाँलाई।
हजुर हुन्छ।
ए पोहोर थे जवानी यो तिजमा ढल्क्यो, यो तिजमा ढल्क्यो, पोहोर थे जवानी यो तिजमा ढल्क्यो, यो तिजमा ढल्क्यो, तिमीले आँखालाई नौरा पोयो जवानी छल्क्यो, यो जवानी छल्क्यो। हे शिवजी, हे शिवजी, घर माइत गर्नलाई लाग्यो रहरा, घर माइत गर्नलाई लाग्यो रहरा, होय घर माइत गर्नलाई लाग्यो रहरा।
घर माइत गर्नलाई लाग्यो रहरा। तपाईँलाई अब घर माइत अब तीज पनि आउनु लागेको छ,
तीज आउन लाग्यो, चेलीहरूलाई स्वाभाविकै हो नि।
हो, त्यसले गर्दाखेरि अब घरबाट माइत पनि जानु पर्यो होइन। यस्तै अब हाम्रा समाजमा यस्तै कुराहरू थुप्रै कुराहरू छन् यतिखेर होइन। तीजका कुराहरूमा पनि कतिपय कुराहरूमा धेरै ठाउँहरूमा अहिले विकृति पनि आइरहेछन्। यस्ता कुराहरूलाई हामी कलाकारहरूले कसरी यसलाई सुधार्दै लानुपर्छ अथवा समाजले पनि यसलाई पच्ने हिसाबले गर्नुपर्छ भन्ने हिसाबमा के छ यहाँको भनाइ?
एकदमै राम्रो। हुन त पहिलाभन्दा त धेरै सुध्रिसकेको अवस्था छ, हामी हेर्ने गर्छौँ। अहिले टिपिकल गीतहरू बढी बजारमा आइरहेछन्। अब होला यो बिस्तारै यो क्रम होइन, यो मैले गरेको छैन भनेको छैन, अब धेरै कलाकार मध्येमा म पनि पर्न सक्छु होइन।
हजुर, अच्छा,
यसलाई हामी बिस्तारै हामीले नै बनाउने हो कि अब कुनै सङ्घ संस्थाहरूले गरेन यता भन्दा पनि हामीले आफूले गर्ने कुराहरू हो, सुधार्दै लैजानुपर्छ। सुध्रिँदै गएको पनि छ, नगएको होइन।
हो
तर विकृति फैलेको केही हदसम्म पनि हो, केही हदसम्म छैन पनि।
हो
किन कलाकारहरूले सबैले सुधार्ने कुरो हो क्या। अब गाउनेले मात्रै सुधारेर भएन, नाच्नेले मात्रै सुधारेर भएन, जसले शब्द लेख्नुहुन्छ उहाँले टिपिकल शब्द लेखिदिनु पर्यो, गाइदिनेले टिपिकल स्वरमा गाइदिनु पर्यो, अब नाच्दिने मान्छेले त्यस्तै पोसाक लाएर नाचिदिनु पर्यो, जुन नेपाली कल्चर अनुसारका ड्रेसहरू लगाइदिनु पर्यो, डाइरेक्टरले त्यही अनुसारको डाइरेक्सन गरिदिनु पर्यो।
हो, गाइदिनु पर्यो, हो, डाइरेक्सन दिनु पर्यो, हो,
सबै मिले, तपाईँ हामी मिले राम्रो हुने हो, हुन्छ।
अवश्य पनि हो। दर्शक महानुभावहरू, समाजमा थुप्रै कुराहरूमा विकृति छन्। यसका लागि चाहे त्यो कलाकार हो, चाहे त्यो राजनीतिक हो, चाहे त्यो समाजसेवी, जेसुकै भए पनि सबैले सुधार्न गर्नुपर्ने आजको आवश्यकता देखिन्छ। हामीसँग आज लोकदोहोरी गायिका गीता रेउले हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विषयमा लिने, तैपछि अवश्य आउने हिमालय टेलिभिजन छाडीबाट कहीँ जान्छ। नानो व्यापारिक विषयमा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ लोकदोहोरी गायिका गीता रेउले। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। उहाँसँग लोकदोहोरीका कुराहरू, त्यसै गरी डेउडा गीतका कुराहरू र त्यसभित्रका पनि मध्यपश्चिमको संस्कृतिभित्र उहाँ जन्मिनुभयो, हुर्किनुभयो, त्यसपछि लोकगीतकै क्षेत्रमा उहाँ भिजिरहनु भएको छ। एउटा प्रतियोगी गायिकाको रूपमा पनि चिनिनुहुन्छ। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
धन्यवाद, धन्यवाद।
अनि यहाँ त अब मध्यपश्चिमको संस्कृतिमा हुर्किनुभयो, त्यहीँ दाङ जिल्लामा जन्मिनुभयो, त्यस क्षेत्रका थुप्रै गीतहरू पनि छन्।
हजुर,
ती गीतहरूसँग कतिको भिज्नुभयो?
विशेष त मध्यपश्चिममा चलेको गीत भनेर एउटा संस्कृति चिनाउने भनेको टप्पा गीत हो। हुन त थुप्रै चौधरी गीतहरू पनि छ, तराई मध्य तराई पर्छ अझ दाङ, त्यहाँ धेरै चौधरी गीतहरू पनि चल्छन्, तर मध्यपश्चिम भन्न बित्तिकै टप्पा गीत नै हो।
हजुर। टप्पाहरूमा त्यसभित्र जस्तो सुर्खेती झ्याउरेहरू पनि छन् त्यहाँका होइन, त्यस्ता कुराहरू पनि जोडिन्छन्।
हजुर हजुर,
टप्पाहरू गीतहरू गर्नुभएको छ यहाँले? गाउनु भएको छ?
टप्पा गीत गाएको छैन मैले, अवसर पाएको छैन।
गाउनु भएको छैन। त्यसभित्र पनि अब अलिकति मध्यपश्चिमबाट सुदूरपश्चिम जाँदाखेरि यहाँ त डेउडा गीत पनि बुन्नुहुन्छ, गाउनु पनि हुन्छ।
हजुर
मध्यपश्चिमको पनि पहाडी जिल्लाहरूमा प्रायः जसो डेउडा गीतहरू गाइन्छन्।
हजुर।
कुनै एउटा डेउडा गीत हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
ए आधाका फल झरी गैया, आधाका फल झरी गैया, आधा फल काँच गैया, आधाका फल झरी गैया, आधाका फल काँच बाजा हो बाजा झुम्रेली बाजा, आधाका फल काँच बाजा हो बाजा झुम्रेली बाजा, बाला उमेर दुःख पर्या, बाला उमेर दुःख पर्या, जोबान केलाई साँचो बाजा हो बाजा झुम्रेली बाजा, उमेर दुःख पर्या, बाला उमेर दुःख पर्या, जोबान केलाई साँचो बाजा हो बाजा झुम्रेली बाजा।
आधाका फल झरी गया, आधाका फल झरी गया, हो बाजा झुम्रेली बाजा, आधाका फल काँचा बाजा, ओ बाजा झुम्रेली बाजा, बाला उमेर दुःख पर्या, ओ बाजा झुम्रेली बाजा, बाला उमर दुःख पर्या, बाला उमेर दुःख पर्या, जोबान क्यालाई साँचा बाजा, ओ बाजा झुम्रेली बाजा।
हजुर जति के सक्दा म
नाइ नाइ, त्यसो कहाँ हुँदो हो तम्रो यसो स्वर देख्या, यति राम्रो स्वर छ तम्रो।
साह्रै निको देख्या। अब देउडामा म पनि अब देउडा गीत गाउन थालेपछि म पनि गाउन मन लागिहाल्दो।
एकदम।
पक्कै पनि दर्शक महानुभावहरू, हाम्रो देउडा भनेको यस्तो छ, यसभित्रका कुराहरू, माया प्रेमका कुराहरू, विरह वेदनाका कुराहरू, ठाडी भाकाका कुराहरू, यसभित्र थुप्रै कुराहरू छन्। यसभित्रका फागहरू, माङ्गलहरू, खेलका भाकाहरू थुप्रै छन्। तर पनि यो देउडाको छुट्टै मिठास छ। हामीसँग गीता रेउलेजी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। देउडामा पनि यहाँ निकै पारखी हुनुहुन्छ। त्यसपछि गीत सङ्गीतकै कुरा गर्दाखेरि यतिखेर यहाँ अब भनौँ न धेरै जसो कलाकारहरू हाम्रो नेपाली समाजमा दोहोरी साँझहरूमा पनि काम गर्छन्।
हजुर एकदम।
कस्तो छ त्यहाँको वातावरण? पहिला पहिला भन्दा केही फरक छ अथवा पछिल्ला दिनहरूमा त्यसमा अलिकति विकृतिका कुराहरू पनि आउँछन्, मान्छेहरूलाई फ्यामिलीसँग बसेर खाने वातावरण जस्तो पनि हुँदैन पनि कतै कतैका दोहोरीहरूमा के लाग्छ, कस्तो पाउनुहुन्छ यहाँले त्यहाँ काम गर्दा?
होइन होला, हुन त विकृति भन्ने कुरो हरेक चिजमा हरेक ठाउँमा छ, दोहोरी साँझमा मात्रै होइन, तपाईँको कलेजमा पनि विकृति भएका न्युजहरू हामीले सुन्छौँ, घरमै पनि विकृति भएका कुराहरू सुनिन्छन्।
हजुर, हो
तर पहिलो कुरो त आफ्नो सोचाइ हो, कहिले पनि हामीले नेगेटिभ नसोच्यो भने त्यो कुरा कहिले पनि नेगेटिभ हुँदैन।
अवश्य, हो,
म आफै आबद्ध छु दोहोरी साँझमा। म अहिलेसम्म लगभग विगत काठमाडौँ आएदेखि अहिलेसम्म नै बिचमा एक दुई वर्ष छोडेँ, आफ्नो कार्यव्यस्तताले गर्न भ्याइनँ। म अहिलेसम्म पनि दोहोरीमा गाउँदैछु, म दोहोरीमै गाउँछु।
हजुर,
तर मलाई त्यस्तो लाग्दैन, किनभने म आफूले कसैलाई राम्रो आँखाले हेर्छु भने मलाई पनि अरूले राम्रो आँखाले हेरिरहेको हुन्छ भन्ने मलाई लाग्छ।
अवश्य,
आउनुहुन्छ अहिले पनि परिवारहरू नै आउनुहुन्छ, सबैजना रमाइलो नै हुन्छ। अब त्यो अपवाद एक दुईवटा त जहाँ पनि हुन्छ, त्यो त जुन क्षेत्रमा पनि हुन्छ।
जहाँ पनि हुन्छ। हजुर, तपाईँले पूर्वको इलाममा गएर गीत गाउँदा अथवा सुदूरपश्चिमको दार्चुलामा गएर गीत गाउँदा के भिन्नता पाउनुहुन्छ?
गीत सङ्गीत त जहाँको पनि एउटै हो, तर के हुन्छ भने त्यो त्यहाँको लोकले के भाषा बोल्छ त्यो भाषालाई जस्ताको त्यस्तै गीतमा उतार्ने न हो।
हजुर,
अब तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका गीत सङ्गीत मलाई असाध्यै मनपर्छन्।
अवश्य पनि,
तपाईँको शब्दले धेरै फड्को मारेको देउडामा भेट्छु म।
हजुर,
लयको हिसाबले पूर्वेली गीतहरू मलाई अचम्म मनपर्छ, एकदमै मनपर्छ। एकदमै आधुनिक बेसमा बगिरहेका गीतहरू हुन्छन् पूर्वतिर।
हजुर,
र अब आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो किसिमका गीतहरू छन्, जुन गीत त्यो ठाउँमा सुटेबल हुन्छन्। तपाईँको पूर्वमा अर्कै गीत छ, अब काठमाडौँ वरिपरि काठमाडौँ सेरोपेरो नुवाकोट बनेपा यो एरिया काभ्रे होइन, यो एरियामा गाउने गीत अर्कै किसिमका छन्।
हजुर,
हुन त अहिले मान्छेले पछिल्लो समयमा सबैले सबै ठाउँमा सबै गीत सुन्ने गर्छन्, सुन्ने बानी बसाल्न सक्नु भएको छ दर्शकहरूले होइन।
गर्छन्। हजुर,
तर पनि मलाई सबै ठाउँको गीतहरू एकदमै मनपर्छ।
कुनै एउटा पूर्वेली भाका हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
पूर्वेली गीत हजुर। हे सर सर लेउ डोरी बाटेर भेट भो माया, जाउँ डाँडै काटेर पूर्वै जाने रेल, हाँसेर बोलन साथी दुई दिन बाँचुन्जेल, लेउ डोरी बाटेर भेट भो माया, जाउँ डाँडै काटेर पूर्वै जाने रेल, हाँसेर बोलन साथी दुई दिन बाँचुन्जेल।
दुई दिन बाँचुन्जेल हाँसेर बाँचौँ, पक्कै पनि हो।
एकदम हजुर,
तपाईँ त हँसिलो पनि हुनुहुन्छ, यस्तो राम्रो गीतहरू पनि गाउनुहुन्छ, स्वर पनि मिठो छ, हाम्रा दर्शक श्रोताहरूले निकै मन पराएको एउटा गायिका हुनुहुन्छ। तपाईँले लोकदोहोरीमा जुन एउटा आफ्नो स्थान बनाउनु भएको छ, तपाईँको स्वर एउटा छुट्टै प्रकारको मिठास रहेको स्वर छ, हामीले पनि निकै मनपर्छ। सुदूरपश्चिम क्षेत्रमा पनि मैले पनि धेरैवटा गीतहरू यहाँको सुन्ने मौका पाएको छु।
thank you.
तपाईँले पछिल्लो समयमा गीतहरू रेकर्डिङ गर्ने क्रम अहिले छैन, के छ अब?
यो वर्ष चाहिँ गरिनँ मैले, आफ्नै उसले कार्यव्यस्तताले भनौँ कि के भनौँ, अब आर्थिक समस्या पनि हो एउटा कुरा त।
हजुर,
अब हामी लाखौँको लगानी गर्छौँ, रिटर्न छैन होइन, यो सबैलाई थाहा भएकै कुरा हो।
हो।
यसपालि चाहिँ अब त्यो पूजा म्युजिकले मैले 4 वर्ष अगाडि गाएको गीत दुईवटा गीत युट्युबमा हाल्नु भएको छ, म्युजिक कम्पनीले हालेको छ, यहाँले हेर्न सक्नुहुन्छ।
गीत सङ्गीतमा अब लागेर कस्तो छ, जीवन निर्वाह गर्नलाई चलेको छ कि कस्तो लाग्छ यहाँलाई?
मेरो विचारमा चलेकै छ, चलाएकै छन् मान्छेले होइन।
हजुर,
अब ठुल्ठुला सपना देखेर पूर्ति गर्न त गाह्रो नै पर्छ। हामी किसानका छोराछोरी हौँ, गाउँमा जन्मिएको मान्छे, विशेष मेरो आफ्नो कुरा गर्दा म मध्यमवर्गीय मान्छे हो। मध्यमवर्गीय साधारण किसानको छोरीले काठमाडौँमा आएर माइक समातेर दुई चारजनालाई नचाउन सक्नु भनेको मेरो लागि चाहिँ एकदमै म त एकदमै खुसी छु र पुगिरहेछ भने मसँग जे छ म त्यही खाने हो, ठुलो सपना देख्दैन।
हजुर,
मलाई माइक्रो बस चाहिँ चढेर हिँड्न पुगिरहेछ भने ट्याक्सी चढ्न थाल्यो भने त पुग्दै पुग्दैन नि होइन।
पुग्दैन। हो,
त्यो आफ्नो हैसियत अनुसार बाँच्न सिक्यो भने पक्कै पनि मान्छेहरूलाई कुनै पनि पेसा नराम्रो छैन र कुनै पनि पेसामा आम्दानी छैन भन्ने चाहिँ होइन। अब त्यो माथि पनि अहिले कलाकारहरूलाई पछिल्लो समयका मेला महोत्सवहरूले पालिरहेको स्थिति हो, म त त्यसमै बाँचिरहेको छु।
अवश्य पनि। अब मैले तपाईँलाई केही कुरा सोध्न नभ्याएका अथवा तपाईँलाई कार्यक्रम चाँचरी मार्फत केही मनमा लागेका कुराहरू अथवा मैले छोडेका कुरा छुटेका कुराहरू छन् भने कार्यक्रम चाँचरी मार्फत भनिदिनुहोस् न।
पहिलोचोटि त हजुरलाई धेरै धेरै धन्यवाद। धेरै समय यहाँले निम्तो दिँदा नि म एकदमै व्यस्त भनौँ कि अनुकूलै नमिलेर भेट हुन सकेको थिएन, आज भेट हुन पायो र यहाँसम्म बोलाइदिनु भयो हजुर लगायत सम्पूर्ण हिमालयन टेलिभिजन सबैलाई अनि मलाई यो कार्यक्रम सुनेर साथ दिनुभएको छ, हेरेर साथ दिनुभएको छ सम्पूर्ण टेलिभिजनलाई र कार्यक्रम चाँचरीलाई माया गर्नुहुने सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद छ।
हजुर
नमस्कार भन्दै त्यो चाँचरी भन्ने भएको तपाईँको कार्यक्रम चाँचरी भएर मैले पहिला पहिला प्रतियोगितामा पनि अत्यन्त गाउने रुचा एकदम मनपर्ने भाका हो।
हजुर, प्लिज। हजुर
बाबरी फुलको बोट भन्ने है।
हजुर, प्लिज प्लिज।
हजुर म गाउँ है सँगसँगै। ए खोला खोला चाँचरी हिँडेको माली गाई तिम्रो हाम्रो चाँचरी भेट भइगयो बाली साई बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट खोला खोला चाँचरी हिँडेको माली गाई तिम्रो हाम्रो चाँचरी भेट भइगयो बाली साई बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट आयो ढल्काउँदै झमझम इष्टकोट।
चाँचरी भेट भयो भाले झैँ बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट खोला पला चाँचरी हो बाबरी हाम्रो चाँचरी भेट भइगयो भाली गाई बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट आयो ढल्काउँदै झमझम इष्टकोट। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ। निकै व्यस्त हुनुहुन्थ्यो, तपाईँलाई मैले धेरैचोटि निम्ता दिँदाखेरि पनि विभिन्न कार्यक्रममा सहभागी हुन जानुभएकोले मौका मिलेको थिएन। आज कार्यक्रम चाँचरीमा कुरा गर्ने मौका मिल्यो, निकै खुसी लाग्यो। चाँचरी गीत पनि गाइदिनु भयो यहाँले, त्यसै गरी अन्य गीतहरू पनि गाइदिनु भयो। अन्तमा हाम्रा तीज पनि नजिकै आइरहेको छ, हाम्रा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
दिदी बहिनी दाजुभाइहरू सबैलाई नेपालभित्र नेपाल बाहिर सबै सबै जहाँ जहाँ बस्नुहुन्छ यहाँहरू सबैजनालाई अब हरितालिका तीजको शुभकामना छ, अग्रिम शुभकामना छ। अब तीजको नाममा एकदम विकृति फैलाएर तीज नमनाउनु होला यहाँहरूले आफूले पनि। हामीले गरे कसले गर्ने, आज नगरे कहिले गर्ने भन्ने जस्तै यहाँहरू आफैले पनि हामी तपाईँ हामी सबैजना मिलेर सुधार्न सके हरेक क्षेत्रहरू सुध्रिन्छन्।
हो,
त्यसैले सम्पूर्णलाई धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ। तपाईँका गीतहरूले अझै सगरमाथाको उचाइसम्म पुगुन्, हाम्रो शुभकामना छ।
धन्यवाद,
कार्यक्रमलाई समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुरलाई पनि धन्यवाद।
हजुर हजुर, दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो लोक दोहोरी गायिका गीता रेउली। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उहाँ निकै गीत सङ्गीतका क्षेत्रमा निकै अग्रस्थानमा हुनुहुन्छ, थुप्रै मिठा मिठा लोकगीतहरू गाउनुहुन्छ, त्यसै गरी तीजका गीतहरू पनि छन् उहाँका। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सिनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हवस् त, आगामी साता मध्य र सुदूरपश्चिमका विभिन्न व्यक्तिसँग गरेको भलाकुसारी, त्यसै गरी यस क्षेत्रका मौलिक कला संस्कृति झल्किने विभिन्न डेउडा भाकाहरू लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई बिदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्ते।